र मलाई पुरा विश्वास छ, अब आउने चुनावमा तपाईहरूले अत्याधिक बहुमत दिएर नेपाली कांग्रेसलाई रुख छापमा मतदान गर्नुहुन्छ। र गणेशजी, गणेश उप्रेतीजी, उहाँ पनि हँसिया हतौडा छापमा लड्दै हुनुहुन्छ प्रदेशबाट। उहाँलाई पनि अत्यधिक बहुमत दिएर तपाईहरूले जिताउनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो गिरिजा बाबुको पुरानो ठाउँ हो। उहाँले यहाँ चुनाव लड्दाखेरि हरेक समय तपाईहरूले साथ दिनुभयो। तपाईहरूले उहाँलाई जहिले पनि हरेक समस्यामा पनि साथ दिनुभयो। जस्तोसुकै अवस्थामा पनि तपाईहरूले सहयोग गर्नुभयो। त्यस्तै सहयोग तपाईहरूले अहिले पनि नेपाली कांग्रेसलाई गर्नुहुन्छ र हामीहरूलाई जिताएर ल्याउनुहुन्छ। र यो गठबन्धनको सरकार अत्यन्त बलियो सरकार बन्छ र अब आउने सरकार गठबन्धनकै सरकार हुन्छ र यसले 5 वर्ष चाहिँ नि यो सरकार चल्न सक्छ। जस्तो कहिले पनि टिकेन, 5 वर्ष कहिले कुनै सरकार टिकेन। ओलीजीको सरकार तपाईँलाई थाहा छ, एमाले झगडा गरेर 2/3 मेजोरिटी भएको सरकारलाई पनि ढाल्यो। उसले आफ्नै कारणले त्यो सरकार ढल्यो। संविधानको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि, समृद्ध नेपाल बनाउनको लागि हामीले यो गठबन्धन गरेको हो। हाम्रो बाध्यता छ, गठबन्धन गरेर राष्ट्रको हितमा हामीले अब काम गर्नुपर्छ। अब पछाडि हेरेर हुँदैन, अब हामी अगाडि बढ्ने र हामी समृद्ध नेपाल बनाउने। र तपाईँहरूलाई सम्पूर्ण मैले जति पनि म ठाउँ ठाउँमा गएँ, मलाई यहाँको भनौँ न अब 18 कति 17-18 दिन म हिँडिरहेको छु र मलाई यहाँको के गर्नुपर्छ भन्ने सम्पूर्ण कुरा मैले थाहा पाइसकेको छु। गठबन्धनको समस्या छ, कृषिहरूको समस्या छ, त्यसपछि भनौँ न बिजुली बत्तीको समस्या छ, सिँचाइको समस्या छ, मलको समस्या छ, धेरै बाटोघाटो बनाउनु पर्ने छ, धेरै समस्या समस्या छ र त्यो सबै समस्याको समाधान हामी मिलेर गर्नेछौँ। अब तीन तहको सरकार हुन्छ र एउटा भनौँ न स्थानीय सरकार हुन्छ, त्यसपछि प्रदेशको सरकार हुन्छ, त्यसपछि सङ्घको सरकार हुन्छ र तिनै तह हामी मिलेर एकजुट भएर हामी काम गर्न सक्छौँ। र मलाई पुरा विश्वास छ, हाम्रो मेयर पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट जितेर आउनुभएको छ, हामीले उहाँलाई जिताएर ल्याएको छौँ। उहाँले सबै समस्या तपाईँहरूको हल गर्नुहुन्छ। स्थानीय तहबाट, प्रदेशको तहबाट उहाँले समस्या समाधान गर्नुहुन्छ र गणेशजीले, गणेश उप्रेतीजीले समस्याको समाधान गर्नुहुन्छ र माथि राष्ट्रिय योजनाहरू ल्याउने काम म गर्नेछु। तपाईँहरूले अत्याधिक बहुमतले गठबन्धनको सरकारलाई जिताएर ल्याउनुहोस्। यो एकदम बलियो सरकार हुन्छ। यो सरकार 5 वर्ष टिक्छ, त्यसमा तपाईँहरूले विश्वास गर्नुहोस्, हामी काम गरेर देखाउँछौँ। यो 5 वर्ष काम गरेर देखाउँछौँ, तपाईँहरूलाई आश्चर्य बनाइदिन्छौँ कि कसैले गर्न नसकेको काम हामीहरूले गरेर देखाउनेछौँ यसपालि। यो मैले एकदम सोचिरहेको छु र म महिला भएको कारणले पनि महिलाहरूसितको म एउटै समस्या हो, महिलाको समस्या पनि मैले बुझेको छु र महिलाहरू, सबै महिलाहरू, त्यो चाहे जुनसुकै पार्टीको हो, जस्तो सुकै होस्, महिलाको समस्याको समाधान गर्नुको लागि पनि मेरो पुरा प्रयास रहनेछ। रोजगारीको समस्या, सुकुम्बासीको समस्या, बच्चाहरूलाई पढाउने, स्कुल व्यवस्थित गर्ने, स्कुल व्यवस्थापन गर्ने र रोजगारी, सबैभन्दा ठुलो यहाँ बेरोजगारी छ, त्यो समस्या पनि हामी समाधान गर्नेछौँ। मिलेर नै हामी काम गर्नेछौँ। र महिलाहरूबाट पनि मलाई थाहा छ, महिलाले महिलालाई भोट दिन्छ र सबै दलमा लागेको महिलाको भोट मैले पाउँछु भन्ने मलाई पुरा विश्वास छ। यति भन्दै अब धेरै लामो म बोल्न चाहन्न। तपाईँहरूले फेरि म भन्छु, रुख चिन्हलाई भोट दिनुहुन्छ, मलाई थाहा छ। हँसिया हतौडालाई पनि भोट दिनु, यो एकदमै आवश्यकता भएकोले मैले बार बार रिपिट गरेको, यसलाई बार बार भनिरहेको। दुईटा यो हामीहरूलाई तपाईँहरूले जिताएर गठबन्धनलाई ल्याउनु भयो भने मुलुकको अनुहार अब हामी फेर्छौँ र नेपाली काङ्ग्रेसको नै सरकार बन्छ। अब आउने सरकार नेपाली काङ्ग्रेसकै हुन्छ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। जय नेपाल।
कृपया हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला।